त्यो ढलाईको फर्म पनि यति बेला फाइनली उहाँहरूले बिहानै झिकिसक्नु भएको छ। 4 इन्ची ढलाइ छ यो। पूजाको लागि चाहिँ नि तयारी भइरहेको छ, तपाईँले अगाडि देख्न सक्नुहुने।
भन्छ न हजुर।
यो पूजा गर्नुको खास कारण चाहिँ
खास कारण के हो भनेपछि यहाँको हामी पूजा गर्छौँ कसैलाई चोटपटक नलगाओस् अनि यहाँको माथि भूमिलाई फलोस् भनेर चाहिँ यहाँ केही दाउरा हामी कहिले काहीँ कुनै दिन यस्तो दाउरा हाउरा यहाँ कहीँ केही कटिङ गर्छौँ भने यहाँलाई पूजा गरेर
पूजा गरेर। कहिले कहिले पूजा गर्नुहुन्छ हजुर?
वर्षमा दुईचोटि।
दुईचोटि?
हजुर।
जेठ र कार्तिकमा, उधौली र उभौलीमा?
कार्तिक। उभौली, हो त्यस्तै।
ल दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ र हिजो विशेष गरेर चाहिँ 4 इन्चीको ढलाइ, निकै मोटो 4 इन्चीको ढलाइ चाहिँ उहाँहरूले गर्नुभएको थियो। त्यो ढलाइको फर्म पनि यति बेला फाइनली उहाँहरूले बिहानै झिकिसक्नु भएको छ। 4 इन्ची ढलाइ छ यो। यो हेर्नुहोस् है साथीहरू, निकै गजबको चाहिँ नि यति बेला यो जग तपाईँहरूले देखिरहनु भएको छ। निकै मजबुत जग यति बेला यहाँ देख्न सक्नुहुनेछ। हाम्रो नवीन ठगुन्ना सर इन्जिनियर साहबलाई यति बेला हामी यहाँ देख्दैछौँ। बिहानै यो क्युरिङ गर्ने काम हुँदैछ साथीहरू। क्युरिङ यति बेला काठादुम्नीको खोलाको यो पानीले चाहिँ नि बटाबट क्युरिङ गर्ने काम यति बेला उहाँले गरिराख्नु भएको छ। बिहानै खोल्नु भयो यो सर?
पानी लगायो।
ए, यो भर्खरै मात्रै लगाइँदैछ है क्या पानी?
हिजो नै निकाले पर्छ हामीले, होइन?
हिजै निकाल्नु भयो है? ए,
यो ओपिसी सिमेन्ट हो, होइन, चाँडै
ओपिसी छिट्टै नै एक घन्टामै सेट भइहाल्छ है।
एक घन्टामा नै सेट भइहाल्छ।
ल साथीहरू, यति बेला यो
लाभ जति पानी पायो यति राम्रो के।
जति पानी धेरै लगाएर भिजाउन सकियो ढलाइमा त्यति मजबुत हुने भन्ने कुरा यति बेला उहाँले हामीलाई बताइराख्नु भएको छ।
पानी
र हिजो यहाँ यति मात्रै काम भएन हिजो साथीहरू, यो यति अग्लो वाल उठाएर चाहिँ नि यो बेसलाई उठाउने काम त भएन, यतापट्टि पनि काम भएको छ साथीहरू। ल हेर्नुहोस् है, ल योतर्फ पनि यति बेला यही संरचनाको भाग फेरि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो पनि हिजो नै यति बेला उठाउन सफल हुनुभएको छ। ल हेर्नुहोस् है यहाँ, यो माथिल्लोपट्टिको भाग हो यो चाहिँ। र त्यसै गरी यो सँगसँगै यति बेला हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि यो जग निकाल्ने काम, यो पहिल्यै खनिएको थियो जग, पछिल्लो समय चाहिँ नि माथिबाट यसरी झरेर चाहिँ पुरिने काम भएको थियो। यहाँबाट माटो झिक्ने काम पनि हुँदैछ र साथसाथै यो क्षेत्रमा यसरी सोलिङ गरेर चाहिँ गाह्रो वाल लगाउने काम पनि दमादम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, यति बेला यहाँ क्युरिङ गर्ने काम दमादम भइरहेको छ। साँच्चै नै मजबुत सुन्दर यो संरचना यति बेला हामी यहाँ देख्दैछौँ। यसरी हिजै यो संरचना जोडिने काम, यो बिचमा सोलिङ गर्ने काम भएको छ। यस्तो छ साथी, यति बेला यो संरचना तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँको रीतिथिति अनि चालचलन अनुसार चाहिँ नि यहाँ काम गर्दै गर्दाखेरि पूजा गर्नुपर्ने रहेछ। त्यो पूजा चाहिँ आज गरिँदैछ र त्यो पूजा गर्नुभन्दा अगाडि तपाईँले यहाँ खोइ त संरचना निर्माण गर्नु हुने संरचनाहरू हामी देख्दैनौँ त भन्ने खालको कुरा पनि तपाईँहरूलाई लागिराखेको होला। विशेष गरेर चाहिँ आज यहाँ पूजा छ, पूजा गरिसकेपछि मात्रै यो संरचना चाहिँ निर्माण सुरुवात गर्ने भन्ने खालको कुरा चाहिँ यति बेला रहेको छ साथीहरू। ल आहा, यहाँ पूजाको लागि तयारी हुँदैछ हजुर?
हजुर हजुर।
ए, यो चाहिँ?
यो चाहिँ पूजाको पुरीको लागि पिठो मुछ्दै।
ए, पूजाको लागि।
हजुर।
है?
यहाँको चाहिँ हामीले जुन झोलुङ्गे पुल निर्माण हुन लागिरहेको छ त्यही ठाउँमा चाहिँ एउटा मन्दिर पनि रहेछ।
हजुर।
अनि यहाँको स्थानीयको अनुसार चाहिँ यो हामीले कुनै नयाँ काम गर्दाखेरि भोलि त्यो पुलबाट कुनै दुर्घटना नहोस्, यहाँ राम्रो होस् भन्ने हिसाबले चाहिँ यो मन्दिर यहाँको परम्परा अनुसार यहाँ मन्दिरमा चाहिँ आज मन्दिरमा पूजाआजा छ।
हजुर।
आज हाम्रो श्रमदानको काम चाहिँ हुँदैन, पूजा पूजाको लागि हामी नैवेद्यहरू बनाउँदैछौँ।
ए, नैवेद्यहरू बनाउँदै हुनुहुन्छ है।
हजुर,
यो काम नयाँ काम सुरुवात गरेपछि यहाँको चलन चल्ती अनुसार चाहिँ नि रीति।
यहाँको चलन चल्ती अनुसार यसको चाहिँ राम्रो हुनलाई अथवा कुनै दुर्घटना नहोस् भन्ने हिसाबको लागि यहाँ भइरहेको मन्दिर पनि रहेछ, यही ठाउँमा मन्दिर पनि भएको हुनाले
हजुर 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 हजुर। ए अब के छ, के के तयारी हुँदैछ यहाँ आज?
यसमा पूजा आजा अझ हामीले चाहिँ यो मेन पूजा हाम्रो पण्डितजी तल पनि तल केही उहाँको चलन अनुसार तल पनि केही पूजा गर्नुपर्ने छ, पुरो पुजारी तल जानुभएको छ।
ए
अब हामीले पुरी बनाउने पूजा गर्ने यहाँको चलन अनुसार फेरि बोका काट्नु पर्ने रहेछ, त्यही भएर बोका पनि अनि बोका आउँदैछ,
हजुर। ए बोका काट्नुपर्ने, बोका आइसक्यो, बोका आउँदैछ, बोका काट्नै पर्ने रहेछ है।
बोका काट्नु पर्ने रहेछ। त्यही यहाँको रीतिरिवाज अनुसार त्यही हामी त्यही काम गर्दैछौँ।
ए ए ए तपाईँलाई कस्तो लागिरहेछ यहाँको रीति थिति यसो
अब राम्रो छ। अब हामीले चाहिँ अब हामी त टाढाबाट आएको, यहाँ कुनै काम गर्दाखेरि चाहिँ यहाँको हामीले जुन यहाँको स्थानीयको चलन चल्ती रीतिरिवाज हामीले फलो पनि गर्नु पर्छ।
अलिक फरक लागेन?
तर प्रायः जसो नेपालमा अन्त यस्तै यस्तै नै हुने हो, अलिअलि फरक हो।
यस्तै यस्तै नै हो। ल आज फेरि काम यहाँ भएको छैन, गरिसकेपछि
आज चाहिँ काम पूजा गर्ने दिनमा चाहिँ काम गर्नु यो माटो सम्बन्धीको कुरो रहेछ, यो पूजा गर्नुपर्ने, त्यही भएर आज माटोहरू यस्तो चलन चाहिँ काम नगर्ने भनेर आज हाम्रो काम हुँदैन।
छुने काम भएको छैन। हजुर, यो पूजा सकिएपछि चाहिँ
हामी सबै श्रमदाता पूजा सिद्धिएपछि नै काम हुँदैन, आजको दिनमा पूजा हुँदैन। र हाम्रो यहाँ जति पनि पूजाको लागि सरदमहरू खानाहरू के बन्छ यहाँको रीति यहाँबाट खाना पनि लान नमिल्ने, यहीँ नै खानुपर्ने सबै त्यस्तो चलन रहेछ।
हजुर। ए यहाँको खाना पनि घरमा लान मिलेन।
लान नमिल्ने, यहाँ बनाएको खाना चाहिँ लान नमिल्ने, सबै यहीँ नै खानुपर्ने रहेछ, त्यस्तो छ।
ओ ए ए
त्यही भएर आज हाम्रो श्रमदाताहरूले पनि सबैले यहीँ खानुहुन्छ।
ए ल हस् हस् हजुर, हजुरको शुभ नाम?
हस्, धन्यवाद। मेरो नाम राजेन्द्र सेनाई, घर लमजुङ, हाल काठमाडौँ।
काठमाडौँ। ल साथीहरू, यति बेला पूजाको लागि चाहिँ नि यति बेला नैवेद्यहरू बन्ने काम यति बेला यहाँ हुँदैछ, पुरीहरू बन्ने काम हुँदैछ। पानी ल्याउँदै हुनुहुन्छ यहाँ दिदीले, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यति बेला यो मैदा आइसकेको छ होइन, यो आगो फुक्ने काम। ल यहाँनिर हाम्रो पुजारी बा आइसक्नु भएको छ। ल बुवा तल पनि पूजा गर्नुपर्ने हजुर?
यो खालि दाल खिचडी मात्रै चढाउनु।
ए चढाउनु पर्छ, निकै तल हो।
यतिमा यो तरिमा
ए ए यहाँ है। ए ल यति बेला यहाँको रीतिथिति अनुसार चाहिँ नि कुनै पनि काम गर्न भन्दा पहिले अथवा काम गर्दै गर्दाखेरि चाहिँ यहाँका देव देवी देवता सिमे भूमे नाग नगिनीलाई चाहिँ नि चित्त बुझाउने काम अथवा बुझाउने काम हुने रहेछ। पूजा गरेर चाहिँ नि यो मन्दिरमा पूजा गरेर यो तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यति बेला चाहिँ नि पूजाको लागि चाहिँ नि यहाँ तयारी भइरहेको छ साथीहरू। आज विशेष गरेर चाहिँ यहाँ पूजा गरिसकेपछि चाहिँ यहाँ पकाएका चिजहरू जे जति छन् ती चिजहरू चाहिँ फेरि घरमा लान नहुने भन्ने खालको कुरा पनि छ। र आज विशेष गरेर क्याम्पमा श्रमदाताहरूको लागि खाना चाहिँ हुँदैन। आज विशेष गरेर चाहिँ खाना चाहिँ यहीँ नै हुन्छ सबै श्रमदाताको लागि। र पूजा जब गरिसकिन्छ अनि मात्रै माटो चलाउने भन्ने खालको कुरा पनि छ। भरेदेखि यहाँ बुवालाई हामी देख्दैछौँ, उहाँले चाहिँ नि यति बेला पूजा गरिराख्नु भएको छ। ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ नि पूजाको लागि चाहिँ नि तयारी भइरहेको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। अक्षता फुलले चाहिँ नि यति बेला यहाँ चाहिँ नि चढाउने काम पनि भइसकेको छ भने जे जे यो पूजाको लागि चाहिँ आवश्यक चिजहरू छन् ती चिजहरू चाहिँ यति बेला यहाँ बुवाले पुजारी बाले चाहिँ नि यहाँ निकाल्दै हुनुहुन्छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। बुवा यो खास चाहिँ पूजा गर्नै पर्ने रहेछ यहाँ चाहिँ है, नयाँ कुनै पनि काम गर्दाखेरि चाहिँ।
कस्तो कस्तो धर्म रहेछ।
हजुर।
यो
यो त
आई न हुन्थ्यो म थाङ्मी आई पुरी गिट्टी म आइको आइनी आइमा आइमा आइने पुरी गिट्टी म।
आइको
प्रेम दाजु, यहाँ कुनै पनि काम गर्नको लागि चाहिँ पूजा चाहिँ गर्नै पर्ने रहेछ है, यहाँको रीति है, अनिवार्य नै हो।
हजुर सर, हजुर, अनिवार्य नै हो सर। यहाँको चाहिँ मठ्या भन्छन् हजुर।
यो पूजा गर्नुको खास कारण चाहिँ यो काम
खास कारण के हो भनेपछि यहाँको हामी पूजा गर्छौँ, कसैलाई चोटपटक नलगाओस् अनि यहाँको माथि भूमिलाई फलोस्
हो त, त्यो हो त।
हजुर।
भनेर चाहिँ यहाँ केही दाउरा हामी कहिले काहीँ कुनै दिन यस्तो दाउरा हाउरा यहाँ कहीँ केही कठिन गर्छौँ भने यहाँलाई पूजा गरेर हामी काट्छौँ सर।
ए पूजा गरेर हुन्छ। ओहो।
अनि हामीले यहाँ रुख पनि डाल्यौँ, उहाँकै यहाँकै हो त्यो पनि।
ए
त त्यो कारणले चाहिँ यहाँ पूजा गर्ने नै अनिवार्य पर्छ।
अनिवार्य पर्छ है।
हजुर।
ओहो, भनेपछि आज चाहिँ खास पूजा कसरी हुन्छ यहाँनिर?
अब
जस्तो भोग दिने काम पनि हुन्छ यहाँ?
हजुर यहाँ भोग दिने जस्तै च्याङ्रा भ्याङ्रा भनौँ केही पनि काट्छौँ हामी, यहाँको पूजा गर्छौँ।
ए
अनि यो चाहिँ यहाँको चाहिँ सबभन्दा ठुलो मठिया हो सर। यो रोग थाप कस गर्नेवाला चाहिँ यो मठिया हो सर।
ए
अहिले यही चरामको
मटिया
यस्तो यहीकै चाहिँ साथी ऊ माथि छ अग्लो
दाल खिचडी
साथी मासतिर माथि छ।
ठुलो मन्दिर छ। हजुर
आज त्यो माथि चाहिँ जानुपर्छ कि पर्दैन?
आज पर्दैन सर, आज चाहिँ यहाँलाई मनाउने भन्ने।
आज पर्दैन,
अब त्यहाँले चाहिँ यहाँलाई मनाऊ भनेको छ, यहाँलाई मनाउने।
यहाँलाई मनाउने है। हजुर मनाउने।
यहाँको चाहिँ भूमिमाथि यो कसैलाई चोटपटक नलगाओस्, यहाँको बाढी पहिरोलाई रोकोस् भनेर अनि यहाँ पूजा गर्ने हो।
हजुर हजुर। सालीमै हुन्छ यहाँनिर?
हजुर साले नै पूजा गर्छौँ हामीहरू, तर हामीहरूले गर्दैन यो पूजा। मेरो घर चाहिँ उता हो सर, जुन पार्टी यहाँको छन् यो बस्तीवालाले चाहिँ यहाँको पूजा गर्छ सर।
ए हाम्रो उहाँ चाहिँ हाम्रो पुजारी
हजुर उहाँको अगाडि चाहिँ उनी हुन् पूजा गर्नेवाला।
पूजा गर्ने उहाँ हो।
अब सक्दैन भने उहाँको छोराले गर्थे, उहाँको छोरा चाहिँ हेरचाहमा जानुभयो, त्योको कारणले अनि बुढालाई आज बोलाएको
ए ए हजुर। के भन्छन् यहाँ पूजा गर्ने मुलीलाई चाहिँ के भन्छ यहाँ खास?
पुजारी भन्छ उहाँ।
पुजारी नै भन्छन् है।
हजुर पुजारी भन्छ।
हाम्रोतिर नि पुजारी नै भन्छन्,
ए हजुरको उहाँ पनि पुजारी भन्ने रहेछन्, हाम्रो यहाँ पनि पुजारी भन्छ सर।
पुजारी नै।
हजुर
ओहो, बुवाको घर चाहिँ
बुवाको घर चाहिँ यो काठा दुम्लिन नै भन्छ सर।
काठा दुम्लीमै पर्छ है।
हजुर
अहिले यही चरामको
यो चरामवालाले।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर हवस् त।
बाबु चाहिँ पुजारी हो कि क्या हो?
ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, तपाईँहरूले देख्न सक्ने हुनुहुन्छ पूजाको लागि चाहिँ नि यति बेला यहाँ चाहिँ नि यसरी तयारी हुँदैछ यहाँनिर।
बाजे नमस्कार, तपाईँको शुभ नाम के हो भला?
तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ तयारी यो पूजाको लागि,
पूजाको लागि तयारी हुँदैछ।
पूजाको लागि है। ल ओहो, सरसामान सबै आइसक्यो हो?
हजुर आइसक्यो, आइसक्यो सर।
आइसक्यो पूजाको लागि चाहिने चिज।
पूजाको तयार सबै आइसक्यो। बाख्रा आउनु बाँकी छ, खसी बोका आउनु बाँकी छ।
ए खसी बोका आउन बाँकी छ।
बोका आउनु।
हजुर बोकै हो, खसी हुँदैन भने बोका
बोका चाहिँ हो, खसी चाहिँ हुँदैन।
खसी पनि हुन्छ।
पाठा?
हुन्छ अरे, तर हुँदैन भन्ने ऊ भयो। आज बोकै मगायो
ए
आज बोकाले पूजा गर्ने।
पूजा गर्ने भन्ने खालको भयो।
ए ल ल साथीहरू, यति बेला यहाँ देख्न सक्नुहुनेछ।
ल हजुर, ल।
यति बेला चाहिँ नि
यो गीतमा
यो मन्दिर हो। यो मन्दिरमा यति बेला हामी यहाँ देख्दैछौँ। यति बेला पुजारी बा पूजा गर्नको लागि तल पनि रहेछ एउटा मन्दिर, त्यहाँ जाँदै हुनुहुन्छ साथीहरू। भने चाहिँ मेन मन्दिर चाहिँ यहाँ रहेछ।
ओ सर, ओ नमी सर, सल्लाह दिने त।
ल आगो पनि यहाँ बालिसकिएको छ। यति बेला मैदालाई चाहिँ यो नैवेद्यहरूको लागि जे जे यहाँ चाहिने चिज बनाउने काम उहाँले गरिराख्नु भएको छ। उहाँ चाहिँ लमजुङबाट हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर चाहिँ नि दार्चुलाको यो पुल निर्माणमा चाहिँ उहाँले श्रमदानमा जुटिराख्नु भएको छ।
हामीले एउटा बुझ्ने भनेर हजुरको संस्थाले।
थाल बटुकोहरू पनि सबै यहाँ आइसकेको छ। जे जे चाहिने चिजहरू छन्, चिजहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो नजिकै छ हाम्रो झोलङ्गे पुलको उत्तरपट्टिको जग चाहिँ। यति बेला यहाँ इन्जिनियर साहब पनि बसिराख्नु भएको छ। साथीहरू, यो जग छ। कहिले कहिले पूजा गर्नुहुन्छ हजुर?
वर्षमा दुईचोटि।
दुईचोटि, जेठ र कार्तिकमा, उधौली र उभौलीमा?
हजुर, कार्तिक उँभौली हो त्यस्तै।
ए
खेती लाउने बेला र खेती काट्ने बेला।
काट्ने बेलामा।
हजुर
ओहो, पूर्वतिरै जस्तो पो रहेछ त है यो भूमि पूजा।
हजुर। अब भूमि पूजा तपाईँहरूको उधौली र उँभौली भन्ने त अब शब्द बेग्लै छ, तर हाम्रो चलन चाहिँ नि एउटै एउटै सेम सेमै भयो।
एउटै हो।
तर त्यो पूजा गर्ने शब्द चाहिँ नि अलि बेग्लै पर्यो।
भनेपछि धान लगाउनेमा समयमा मतलब अन्न लाउने समयमा अनि भित्र्याउने
अनि धान यो जेठको खेती काट्ने समयमा र हिउँदे बाली लगाउने समयमा अनि बर्खा बाली लगाउने बेलामा र हिउँदे बाली काट्ने बेलामा, त्यस्तो।
है, काट्ने बेलामा। ए है, यो वर्षमा दुईचोटि हुन्छ, उधौली र उभौली है।
हजुर, दुईचोटि। हजुर, दुईचोटि।
ए यो चाहिँ नि तपाईँको दाउरा यताउता काट्दाखेरि पनि
यो क्षेत्रमा त हामी विशेष उहाँलाई एक ध्वजा दर्शी नदिएर त हतियार लगाउन सक्दैन। त्यस्तो देवी देवताको मठ मन्दिर भएको ठाउँमा हामी एउटा यदि कुनै बिरुवा सुकेको छ अनि रुखको कुनै हाँगा सुकेको छ भनेपछि ध्वजा दिएर दुईजना चामलले परमेश्वरी म यसलाई काट्छु भनेर आज्ञा मागेर नै हतियार लाउनु पर्ने त्यस्तो।
ल हस्, ल है साथीहरू, यति बेला पूजाको तयारी छ। सम्पूर्ण दर्शक तपाईँ यति बेला यो पूजाको दृश्य हेरिराख्नु भएको छ, पूजाको बारेमा केही बुझिराख्नु भएको छ। अहिले नै भने म दिपेश स्याम्पू यहाँबाट ओजेल हुन चाहन्छु। सबैको जय होस्, जय दराज।